जापानमा शक्तिशाली भूकम्प महसुस गरिएको छ। 6.9 रेक्टर स्केलको भूकम्प गएको र भूकम्पपछि सुनामीको चेतावनी जारी गरिएको जापानको मौसम विज्ञान एजेन्सीले बताएको the Japan टाइम्सले उल्लेख गरेको छ। दक्षिण पश्चिमी जापानमा 6.9 म्याग्निच्युडको भूकम्प आएपछि सुनामीको चेतावनी जारी गरिएको हो। यद्यपि युरोपियन सिस्मोलोजिकल सेन्टरले जापानको क्युसु क्षेत्रमा 6.6 रेक्टर स्केलको भूकम्प आएको जनाएको छ। भूकम्पको केन्द्र 37 किलोमिटर 23 माइल गहिराईमा रहेको EMSC ले जनाएको छ। भूकम्पका कारण अहिलेसम्म कुनै हताहतीको खबर आएको छैन। जापानको समयअनुसार राति 9:19 भूकम्प गएको हो। क्युसु टापुमा रहेको मियाजाकी प्रान्तका साथै जापानको दक्षिणी कोची प्रान्तका लागि सुनामीको चेतावनी जारी गरिएको CNN ले उल्लेख गरेको छ। स्थानीयहरूलाई समुद्रमा प्रवेश नगर्न वा तटीय क्षेत्रमा नजान मौसम विज्ञान एजेन्सीले आग्रह गरेको छ। मौसम विभागका अनुसार सुनामीको छाल 1 मिटरसम्म पुग्न सक्छ। भूकम्पका कारण मानवीय क्षतिको विवरण आएको छैन। जापान एक भूकम्पीय रूपमा अत्यन्त सक्रिय देश हो र त्यहाँ प्राय भूकम्प गइरहन्छ। जापान चारवटा प्रमुख टेक्टोनिक प्लेटहरूको नजिक रहेको छ। प्यासिफिक प्लेट, फिलिपिन सागर प्लेट, युरेसियन प्लेट र नर्थ अमेरिकन प्लेट। यस भौगोलिक अवस्थाले जापानलाई नियमित रूपमा भूकम्प अनुभव गराउने प्रमुख कारण बनेको छ। जापानमा प्रत्येक वर्ष करिब 1500 भन्दा बढी भूकम्प मापन गरिन्छ। साना भूकम्प जसको तीव्रता कम हुन्छ दिनौं लगभग अनुभव हुन्छन्, तर ती धेरैजसो भूकम्पले ठूलो क्षति गर्दैनन्। सामान्यतया ठूलो तीव्रताका भूकम्पहरू 6 दशमलव भन्दा माथिका हुन्छन्। वर्षमा केही पटक हुने गर्दछन् र जसले कहिलेकाहीँ ठूलो क्षति पुर्याउने गर्दछ। जापानको भूगोलले यसलाई रिङ अफ फायर भित्र पार्छ, जुन पृथ्वीको सबैभन्दा बढी भूकम्प र ज्वालामुखी क्रियाकलाप हुने क्षेत्र हो। जापानले भूकम्पीय जोखिमलाई कम गर्न उच्च स्तरको पूर्वाधार निर्माण, भूकम्प प्रतिरोधी भवन निर्माण र जनता सचेतना कार्यक्रमहरूमा विशेष ध्यान दिँदै आएको छ। जापानको भौगोलिक अवस्थाले गर्दा त्यहाँ भूकम्प नियमित रूपमा गइरहन्छ, तर आधुनिक प्रविधि र पूर्वाधारले यसबाट हुने क्षतिलाई भने न्यून गर्न मद्दत गरेको छ।